सम्पूर्णलाई क्रिस्चियन अभिवादन जय मसीह भन्न चाहन्छु। यो बिहानी फेरि पनि तपाईहरुको बीचमा वचनलाई लिएर आएको छु। हामीले योभन्दा अगाडि याकूबको पुस्तकलाई हेऱ्यौँ। हामीले याकूबको पुस्तक एक अध्याय पुस्तक परिचयदेखि एक अध्यायसम्म हामीले हेर्दै हेर्दै गर्दाखेरि हामीले 32वटा भागमा याकूबको पुस्तकलाई सकाएका छौँ। भनेदेखि आज हामीले फेरि नयाँ पुस्तकलाई हेर्न लागिरहेका छौँ। त्यो पुस्तक हो थेसलोनिकीको पुस्तक। आज हामी पहिलो थेसलोनिकीको पुस्तकबाट सिक्न लागिरहेका छौँ। यसको सन्दर्भहरू के छ अनि यो घटनाक्रम, पुस्तक परिचय सबै कुरा अब हामीले यो पुस्तकबाट हेर्ने जमर्को गरिरहेको छु। आशा छ तपाईहरु सबैजना आजको वचनद्वारा र पुस्तक परिचयबाट हामी आशिष हुनेछौँ। अनि यो परमेश्वरले मलाई यो मौका दिनुभएको लागि म परमेश्वरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि मैले अर्को पुस्तकलाई फेरि खोल्ने, अध्ययन गर्ने र यसलाई सिक्ने मौका मैले पाएको छु। तपाईहरुलाई पनि मैले सिकेको कुरा चाहिँ सिकाउन चाहन्छु। आज हामीले हेर्न लागिरहेका छौँ पहिलो थेसलोनिकीको पुस्तकको परिचय। आज हामी पुस्तक परिचय हेर्नेछौँ। पावलले चाहिँ नयाँ करारमा धेरैवटा पुस्तक लेख्नु भएको छ, 13वटा पुस्तक। त्यो 13वटा पुस्तक मध्येमा पावलले लेखेको पहिलो पुस्तकहरू मध्येमा यो पुस्तक पनि पर्छ। अनि कतिजनाले चाहिँ गलातीको पुस्तकलाई पहिला लेखेको हो भन्ने खालको तर्क उनीहरूले विचार गरेका छन्। यद्यपि यो चाहिँ पहिलो पुस्तकको रूपमा पहिलो थेसलोनिकी र दोस्रो थेसलोनिकीको पुस्तक रहेको कुरा हामी पाउँदछौँ। अनि यो चाहिँ नयाँ करारको पहिलो पुस्तकहरूमध्येको पनि पुस्तक परेको हामी पाउँदछौँ। अनि यसमा चाहिँ विशेष गरिकन पावलले चाहिँ पुरानो जीवन र नयाँ जीवनको बारेमा अनि पुस्तक लेखेको कुरा चाहिँ सिकाउन खोजेको कुरा चाहिँ हामी यो पुस्तकबाट हामीले सिक्न सक्छौँ। अनि यो पुस्तकले के के कुरा सिकाउन खोजेको छ भन्ने कुरा पनि हामी हेर्नेछौँ। अनि जस्तो हरेक लेखकले अनि पुस्तक लेख्दै गर्दाखेरि एउटा एउटा मुख्य थिम चाहिँ राखेर लेखिरहेका हुने गर्दछन्, लेख्दछन्। अनि पावलले पनि आफ्नो पुस्तकमा धेरैवटा पुस्तक मध्येमा लेख्दै गरेको पुस्तकहरूमा उसको विचार, उसले भन्न खोजेको कुरा के हो भन्ने कुरा धेरै कुरा चाहिँ हामी पाउँछौँ। अब रोमीको पुस्तकमा हामी हेऱ्यौँ भनेदेखि परमेश्वरको धार्मिकताको बारेमा चाहिँ त्यहाँनिर पावलले रोमीको मण्डलीमा सिकाएको कुराहरू हामी पाउँदछौँ। कोरिन्थीको पुस्तकमा हामीले पहिलो कोरिन्थीको पुस्तकमा हेऱ्यौँ भने परमेश्वरको बुद्धि कस्तो हुन्छ अनि कमजोर मानिसहरूलाई परमेश्वरले कसरी चलाउनुहुन्छ, मान्छेको नजरमा कमजोर भए तापनि परमेश्वरको दृष्टिमा चाहिँ त्यो मानिस अनमोल हुन्छ भन्ने कुरा चाहिँ पहिलो कोरिन्थीको पुस्तकद्वारा पावलले सिकाउँछन्। दोस्रो कोरिन्थीमा पनि हामीले हेऱ्यौँ भने परमेश्वरले दिने सान्त्वना, ढाडसका कुराहरू अनि पावलले चाहिँ सिकाएको कुरा हामी पाउँदछौँ। गलातीको पुस्तकमा चाहिँ विशेष गरिकन फ्रिडमको बारेमा, स्वतन्त्रताको बारेमा सिकाएको कुरा हामी पाउँदछौँ। अनि दास के हो, ख्रिस्टमा कस्तो खालको स्वतन्त्रता छ भन्ने खालको कुराहरू अनि त्यहाँनिर पावलले सिकाएको कुरा पाउँदछौँ भनेदेखि। त्यसै गरी एफिसीको पुस्तकमा हामी हेऱ्यौँ भनेदेखि ख्रिस्टमा पाइने सम्पत्तिको बारेमा पावलले लेखेका छन्। अनि आजको पुस्तकबाट पनि यस्तै पावलले चाहिँ जतिवटा पुस्तकहरू लेखे मुख्य मुख्य कुरा चाहिँ अनि पावलले आफ्नो पुस्तक लेख्दै गर्दाखेरि त्यो भिजनको विषयमा, त्यो दर्शनहरूको बारेमा हामीले सिक्न सक्छौँ। थोरै हामी यो पुस्तकको घटनाक्रमलाई हेर्नेछौँ र अझै यसको डिटेलमा हामी जानेछौँ। विशेष गरिकन चाहिँ यो प्रभु येशू ख्रिस्टको स्वर्गारोहण पश्चात अनि जब पावल चाहिँ दमस्कसको यात्रामा जाँदै थिए अनि त्यो समयमा उनको जीवन परिवर्तन भएको घटना चाहिँ हामीले एडी 34मा हामी पाउँदछौँ। अनि त्यस पछाडि उनी 3 वर्षसम्म अखैयामा रहेको कुरा अनि हामी पाउँदछौँ। अनि त्यसै गरी एडी 37मा हेऱ्यौँ भने एरुसलेम, टर्सिस, सिरिया र किलकिलियामा चाहिँ त्यहाँनिर पावल रहेको कुरा चाहिँ हामी पाउँदछौँ। यो कुरा चाहिँ हामीले प्रेरितको 9 अध्यायमा हेऱ्यौँ भने पाउँदछौँ। अनि एडी 46 र 47मा एन्टिओखिया र एरुसलेममा बसेको कुरा हामी पाउँदछौँ, जुन चाहिँ प्रेरितको पुस्तक 11 अध्यायमा हेर्नुभयो भने पाइन्छ। त्यहाँ चाहिँ करिब 1 वर्षको हाराहारी बसेको घटना हामी पाउँदछौँ। 48-49मा चाहिँ पावलले पहिलो मिसनरीको यात्रा सुरु गरेका छन्, जुन चाहिँ हामीले प्रेरितको पुस्तक 13 अध्यायदेखि 14 अध्यायमा हेऱ्यौँ भने हामी पाउँदछौँ। यो रहँदै गर्दाखेरि चाहिँ यहाँनिर कतिजनाले गलातीको पुस्तक लेखेका हुन् भन्ने खालको विचार गरेको कुरा पनि हामी पाउँदछौँ, जुन चाहिँ तपाईँले गलातीको पुस्तक परिचयमा हेर्नुभयो भने त्यहाँनिर पाउनुहुन्छ कि अनि यहाँनिर चाहिँ छ। अनि त्यसै गरी एडी 50 चाहिँ उनले अन्य जातिहरूमा प्रचार गर्न सुरु गरेको छ। अनि पत्रुसले पनि प्रचार गर्न सुरु गरिसकेका थिए। अनि त्यस लगतै अनि पावलले पनि प्रचार गर्न व्यापक रूपमा प्रचारको सुरु गरेको हामी पाउँदछौँ। त्यहाँनिर चाहिँ प्रचार गर्दै गर्दाखेरि चाहिँ त्यहाँ दुई मतहरू आएको कुरा हामी पाउँदछौँ। कोही येशू ख्रीष्टलाई विश्वास गर्दछ अथवा परमेश्वरमाथि विश्वास गर्दछ, परमेश्वरको इच्छा अनुसार मानिस जिउन चाहन्छ भनेदेखि पहिला चाहिँ त्यहाँ यहुदी हुनुपर्ने भन्ने कुरा चाहिँ त्यहाँ चलिरहेको थियो। यहुदी विधिलाई मानिसकेपछि बल्ल उसले चाहिँ परमेश्वरलाई विश्वास गर्न सक्छ, ऊ चाहिँ परमेश्वरको जन हुन सक्छ भन्ने खालको त्यहाँनिर चाहिँ दुई मत भएको थियो। तर पावलले चाहिँ यो कुरा सिकाउँदै गर्दाखेरि चाहिँ हामीले प्रभु येशूलाई विश्वास गर्छौँ भने हामीले विधि विधान होइन, तर प्रभु येशूलाई विश्वास गरेको कारणले गर्दाखेरि चाहिँ अनि हामी सिधै चाहिँ परमेश्वरको जन हुन सक्छौँ भन्ने खालको तर्क चलेको छ। त्यहाँनिर चाहिँ प्रेरितको पुस्तक 15 अध्यायमा हेऱ्यो भने यरूशलेममा एउटा परिषद बसेको छ। परिषदको निर्णय अनुसार चाहिँ प्रभु येशू ख्रीष्टलाई विश्वास गरिसके पछाडि अनि हामी चाहिँ परमेश्वरको जन हुन पाउँछौँ। हामी विभिन्न खतनाका कुराहरू, विधि विधानका कुराहरू पालन गर्न पर्दैन भन्ने खालको निष्कर्ष निकालेको हामी पाउँदछौँ। यो चाहिँ हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। विशेष गरिकन हामी यहुदी नभएका अन्य जातिहरूको लागि चाहिँ यो सुसमाचारका एकदमै असल कुरा चाहिँ त्यहाँनिर हामी पाउँछौँ। तपाईँले प्रेरितको पुस्तक 15 अध्यायमा हेर्नुभयो भने यो चाहिँ एडी 50 घटनाका कुराहरू चाहिँ त्यहाँनिर हामी पाउँदछौँ। त्यसै गरी एडी 51 देखि 53 चाहिँ पावलले दोस्रो मिसनरीको यात्रा गरेका छन्, जुन कुरा चाहिँ हामीले सिक्न लागिरहेका छौँ। यो दोस्रो मिसनरीको यात्रामा चाहिँ पावल थेसलोनिकीमा पुगेका थिए अनि त्यो समयमा भएको घटनाहरू चाहिँ यहाँनिर पावलले लेखेका छन्। करिब चाहिँ उनी त्यो समयमा 18 महिना कोरिन्थ भन्ने ठाउँमा बसेका थिए। त्यो समयमा चाहिँ पावलले पहिलो थेसलोनिकी र दोस्रो थेसलोनिकीको पुस्तक लेखेको हामी पाउँदछौँ। अनि एडी 54 देखि 57 चाहिँ पावलले फेरि तेस्रो मिसन यात्रा गरेका छन्, जुन चाहिँ प्रेरितको पुस्तक 19 अध्यायदेखि 21 अध्यायसम्म हेऱ्यो भने हामी पाउँछौँ। त्यो समयमा 3 वर्षसम्म चाहिँ एथेन्समा पावल बसेको घटना पनि हामी पाउँदछौँ। एडी 57 तपाईँले हेर्नुभयो भने प्रेरितको पुस्तक 22 र 23 अध्यायमा चर्चा गरिएको छ। अनि 57 देखि 59 चाहिँ प्रेरितको पुस्तक 24 देखि 26 र एडी 59 देखि 60 तपाईँले हेर्नुभयो भने प्रेरितको पुस्तक 27 र 28 अध्यायमा चर्चा गरेको घटना हामी पाउँदछौँ। अनि 60 पछाडि चाहिँ एडी 60 देखि 67सम्म चाहिँ पावल झ्यालखानामा रहेको कुरा हामी पाउँदछौँ। करिब 5-7 वर्ष जेलमा बस्दै गर्दाखेरि त्यो झ्यालखानामा चाहिँ पावलले एफिसीको पुस्तक, कलस्सीको पुस्तक, फिलिमनको पुस्तक र फिलिपीको पुस्तक, त्यसै गरी तिमोथी, तितस र दोस्रो तिमोथीको पुस्तकहरू अनि 7वटा पुस्तकहरू लेखेको कुरा पनि हामी पाउँदछौँ। अनि पावलले जुनसुकै समयमा पनि हामीले अस्ति नै गुरुबाबाट सिकिरहेका थियौँ प्रेरितको पुस्तकबाट, चाहे जेलमा होस् चाहे बाहिर होस्, जुनसुकै परिस्थितिमा पनि प्रभु येशू ख्रीष्टको सत्यताको घोषणा गर्ने, प्रचार गर्ने, सुसमाचार गर्ने नरोकिने व्यक्ति भएको कारणले गर्दाखेरि अनि जेलभित्र त्यो 5 देखि 7 वर्षको समय अवधि रहँदै गर्दाखेरि महत्त्वपूर्ण पुस्तकहरू चाहिँ करिब करिब आधा आधा पुस्तकहरू चाहिँ पावलले अनि झ्यालखानाभित्रबाट नै लेखेको कुरा चाहिँ हामी पाउँदछौँ। अनि कतिपय अवस्थामा झ्यालखानाभित्र पावल पढ्दै गर्दाखेरि अनि त्यहाँनिर विभिन्न मिराकलका कुराहरू गर्दै गर्दाखेरि प्रेरितको पुस्तक 16 अध्यायमा हामी हेऱ्यौँ भने पाउँछौँ। त्यहाँनिर चाहिँ झ्यालखानाको हाकिम जो जेलर छ, जेलरले नै विश्वास गरेको र उसको परिवारले विश्वास गरेको कुरा पनि हामी पाउँदछौँ। अनि पावलको जीवनको घटनाक्रमबाट हामीले हेर्दै गर्दाखेरि चाहिँ जुनसुकै अवस्थामा पनि प्रभु येशू ख्रीष्टको वचनको प्रचार गर्ने अनि परमेश्वरको बारेमा बोलिरहने कुरा चाहिँ हामीले मुख्य कुरा पावल भन्ने बित्तिकै हामीले सिक्नुपर्ने मेरो विचारमा लाग्छ। पावल भन्ने शब्द जब म सुन्छु त्यो चाहिँ सुसमाचार हो, निरन्तर कहिले पनि नरोकिने, निरन्तर चाहिँ लागिरहने सुसमाचारको लागि भन्ने कुरा मैले बुझेको छु। र हामीले पनि यो सुसमाचारको कार्यहरू चाहिँ परिस्थिति अनुकूल होइन, अनि अहिले पनि नेपालमा विभिन्न सुसमाचार कार्य रोकिरहेको छ। हामीले चाहिँ अहिले विचार गरिरहेका छौँ, सुसमाचार कार्य रोकिएको छ, मैले कसलाई सुसमाचार सुनाउने, विभिन्न किसिमका आरोप प्रतिरोपहरू आउन सक्छ भन्ने कुरा होइन। हामी जुनसुकै जस्तो परिस्थितिमा छौँ, जसरी रहेका छौँ, तर सुसमाचारको कार्य चाहिँ पावल भनिसकेपछि चाहिँ हामीले रोक्न हुँदैन भन्ने कुरा चाहिँ हामीले बुझ्न जरुरी छ र सोही अनुसार गर्न पनि जरुरी छ। यो थेसलोनिकी भन्ने सहर आज पनि छ। यो चाहिँ ग्रिस देशको सिलोनिका भनेर यो सहरलाई चिनिनेछ। अनि यो चाहिँ सहर विशेष गरिकन थेसलोनिकी चाहिँ इस्वी 315मा एलेक्जेन्डरको बहिनीको नाममा चाहिँ यो राखिएको थियो। अनि त्यो समयमा अनि एलेक्जेन्डरले आफ्नो बहिनीको नाममा चाहिँ यो सहरलाई राखेको कुरा चाहिँ हामी पाउँदछौँ। पावलले यो पत्र लेख्दाखेरि चाहिँ थेसलोनिकीहरूमा विभिन्न किसिमका सतावटहरू भोगिरहेका थिए। हामीले प्रेरितको पुस्तक 17 अध्यायमा हामी हेऱ्यौँ भने पाउँदछौँ। त्यहाँनिर चाहिँ परमेश्वरलाई अथवा प्रभु येशूलाई विश्वास गर्ने मानिसहरू धेरै सताइएको घटनाक्रम हामी पाउँदछौँ। विशेष गरिकन चाहिँ त्यहाँनिर येशू ख्रीष्टको समयमा पनि प्रभु येशूलाई क्रुसमा टाङ्नुभन्दा अगाडि त्यहाँनिर दोष नभेटाएको कारणले गर्दाखेरि मानिसले चाहिँ त्यहाँनिर चाहिँ एउटा दोष लगाएका छन्। अनि तिमी राजा हौ भन्दाखेरि चाहिँ प्रभु येशू बोल्नु भएको छैन, अथवा उहाँलाई चाहिँ अर्कै राजा आयो भनेर अनि विरोध गरेको कुरा अनि प्रभु येशूलाई क्रुसमा टाँगेको कुरा हामी पाउँदछौँ। अनि प्रभु येशूलाई पछ्याउने मानिसहरू जो विश्वासीहरू थिए उनीहरूलाई पनि त्यही ट्याग त्यहाँनिर लगाइएको थियो। यिनीहरूले अर्कै राजालाई मान्छन् अनि यहाँको राजालाई मान्दैनन् भन्ने कुरा चाहिँ त्यहाँ जसको कारणले गर्दाखेरि प्रभु येशूलाई विश्वास गर्ने मानिसहरूले धेरै सतावटहरू भोगिरहेका थिए। अनि उनीहरू चाहिँ नयाँ विश्वासी थिए, उनीहरू लामो समयसम्म परमेश्वरको वचन सुन्ने मौका पाएका थिएनन्। पावल करिब 3 हप्ता मात्र त्यहाँ बसेको कुरा चाहिँ हामी पाउँदछौँ। अनि 3 हप्तामा नै त्यो धेरैजनाले विश्वास गरे। विश्वास गरिसकेपछि अनि त्यहाँनिर चाहिँ धेरै मानिसहरू विश्वास गरेर मण्डलीमा अनि परमेश्वरको आराधना गर्ने भेला भएको कुरा, परमेश्वरलाई विश्वास गरेको कुरा चाहिँ हामी पाउँदछौँ। अनि नयाँ विश्वासी थिए र पनि अनि धेरै सतावटको कारणले गर्दाखेरि उनीहरू निराश भइरहेका थिए अनि आशा हराइरहेको थियो, जसको कारणले गर्दा पावलले पनि यो पत्र लेखेर फेरि पनि उत्साह दिनलाई यो पत्र लेखेको कुरा पनि हामी पाउँदछौँ। त्यसै गरिकन यो अहिले यो जुन ठाउँ छ थेसलोनिके भन्ने यो सहर, यो चाहिँ ग्रिस देशको प्रमुख सहरहरूमध्येमा एउटा सहर पर्छ। यो चाहिँ एथेन्स पछिको सहर हो। अनि पावलले चाहिँ यहाँनिर 3 हप्ता मात्रै बसेर सेवा गरेको हामी पाउँदछौँ र जनसङ्ख्याको आधारमा पनि यो एथेन्स पछिको ठुलो सहरभित्र नै यो सहर चाहिँ पर्दछ। यो सहरमा थुप्रै यहुदीहरू बसोबास गर्दथे, तर तेस्रो विश्वयुद्धको समयमा चाहिँ हिटलरले करिब 60,000 यहुदीहरूलाई चाहिँ यहाँबाट हटाएका थिए। अनि कतिजनालाई देशबाट निष्कासन गरे भनेदेखि कतिजनालाई मृत्युदण्ड दिएको घटना पनि हामी इतिहासमा हेऱ्यौँ भने पाउँदछौँ। पावलको समयमा यो सहरमा करिब 2 लाख मानिस बस्दथे, तर अहिलेको समयमा चाहिँ 10 लाखभन्दा बढी मानिस चाहिँ यो सहरमा रहेको कुरा चाहिँ हामी पाउँदछौँ। अनि पावलले चाहिँ परमेश्वरबाट विशेष दर्शन पाए। अनि त्यो दर्शन पाइसकेपछि पावलले चाहिँ अनि दोस्रो मिसनरीको यात्रा, दोस्रो मिसनको यात्रा चाहिँ अनि गरेका थिए, जुन चाहिँ माकेडोनियाबाट सुरु गरेका हामी पाउँदछौँ। प्रेरितको पुस्तक 16 अध्यायमा हेर्नुभयो भने यो घटना चाहिँ तपाईँले पाउनुहुन्छ। अनि मैले चाहिँ यो पावलको दोस्रो प्रचार यात्राको बारेमा हेरिरहेको थिएँ अनि मसँग यो सेयर गर्ने कुरा भएन। तपाईँले पनि बाइबलमा पछाडिपट्टि हेर्नुभयो भने चाहिँ पावलको दोस्रो प्रचार यात्रा भनेर त्यहाँनिर छ। अनि पावलले चाहिँ यो प्रचार गर्ने क्रममा नै अनि यो थेसलोनिकी भन्ने सहरमा पुगेको कुरा चाहिँ हामी पाउँदछौँ। त्यहाँनिर चाहिँ केही समय रहेर प्रचार गरेको घटना हामी पाउँदछौँ। कुन समयमा कहाँ गए अनि कति समय बसे भन्ने कुरा चाहिँ हामी यो म्यापबाट पनि हामी धेरै कुरा सिक्न सक्दछौँ। पहिला एन्टियोकिया अनि किलिकिया हुँदै हुँदै एन्टियोकिया अनि फ्रिगिया, माइसिबा, ट्रोआस अनि यो फिलिपी, एम्फिपोलिस अनि एपोलियन, थेसलोनिकी, बेरिया अनि त्यस लगतै एथेन्स, कोरिन्थ अनि किङ्क्रिया हुँदै एफिसस हुँदै फेरि पनि कैसरियामा र यरूशलेममा फर्केको घटना चाहिँ यो अलिकति दोस्रो प्रचार यात्रा चाहिँ धेरै ठाउँहरूलाई समेटेर दोस्रो पावलले चाहिँ प्रचार यात्रा गरेका छन्। तपाईँले यो बाइबलको पछाडिपट्टि म्यापमा हेर्नुभयो भने यो कुरा हामी सिक्न सक्दछौँ। यो दोस्रो पावलको प्रचार यात्रामा भएको घटनाका क्रमहरू चाहिँ यो थेसलोनिकीको पुस्तकमा प्रचार गरिएको छ। यो चाहिँ तपाईँले प्रेरितको पुस्तक 15:39 देखि चाहिँ 18:22 सम्म हेर्नुभयो भने यो कुरा चाहिँ हामीले त्यहाँबाट म्यापबाट पनि हामीले धेरै कुरा सिक्न सक्दछौँ। यो समयमा चाहिँ पावलसँग सिलास, लुका र तिमोथी त्यहाँ पहिला नै फिलिपी आइसकेका थिए, जहाँ झ्यालखानामा परेको बेलामा अनि एकजना झ्यालखानाका हाकिम जेलरले पनि विश्वास गरेको कुरा चाहिँ हामी त्यहाँनिर पाउँदछौँ। त्यहाँबाट पावल र उनका साथीहरू थेसलोनिके गएका थिए, जुन फिलिपीबाट करिब 160 किलोमिटर टाढा पर्ने क्षेत्रफलमा चाहिँ उनीहरू गएका थिए। अनि पावलले चाहिँ परमेश्वरले पावललाई चाहिँ अन्य जातिको लागि सुसमाचार गर्न बोलाउनु भएको थियो। तर प्राय चाहिँ पावल जब जब जुनसुकै ठाउँहरूमा पुग्दथे त्यहाँनिर चाहिँ यहुदीहरूलाई सभाघरमा भेटेर अनि प्रचार गर्नलाई चाहिँ उनी जाने गर्दथे। अनि जुन घटना चाहिँ हामीले प्रेरितको पुस्तक 17 अध्यायमा हेऱ्यो भने पनि सो घटना हामी पाउनेछौँ। अनि पावल चाहिँ पुग्दै गर्दाखेरि त्यहाँनिर चाहिँ प्रचार गरेको घटना हामी पाउँदछौँ। अनि यसमा म थोरै अध्ययन गर्नेछु। यहाँनिर चाहिँ अलिकति पावलको यो पुस्तकको चाहिँ महत्त्वपूर्ण कुरा नै यहाँनिर लेखिएको छ। प्रेरितको पुस्तक 17 अध्यायको 1 देखि 5 सम्म म सरर पढ्नेछु। पावल र सिलास अम्फिपोलिस र अपोलोनियाको बाटो भएर थेसलोनिकीमा आए। त्यहाँ यहुदीहरूको एउटा सभाघर थियो। पावल आफ्नो आदत अनुसार तिनीहरूकहाँ भित्र गएर तिनी 3 सातासम्म धर्मशास्त्रबाट तिनीहरूसँग बहस गर्दै रहे। ख्रीष्टले अवश्य दुःख भोग्नुपर्ने र मृतकबाट जीवित हुनुहुन्थ्यो र यिनै येशू जसको सुसमाचार म तपाईहरूलाई सुनाउँछु उहाँ नै ख्रीष्ट हुनुहुन्छ भन्ने कुराको अर्थ खोलिकन तिनले प्रमाणित गरिदिए। तिनीहरूमध्ये कतिजनाले विश्वास गरेर पावल र सिलासतर्फ लागे। ठूलो सङ्ख्यामा ईश्वर भक्त ग्रेकहरू र कतिपय प्रमुख महिलाहरू पनि लागेका थिए। तर डाहाले भरिएर यहुदीहरूले बजारमा बदमासहरूलाई जम्मा गरी हुल उठाएर सहरमा खैलाबैला मचाउन लागे अनि यासोनको घरमा हमला गरेर पावल र सिलासलाई जनताको सामुन्ने ल्याउन खोजे। तिनीहरूलाई फेला पार्न नसक्दा उनीहरूले यासोन र कुनै कुनै भाइहरूलाई सहरका शासकहरूकहाँ यसो भनेर कराउँदै घिसारेर ल्याए, सहरलाई उलटपुलट पार्ने यी मानिसहरू यहाँ पनि आइपुगेका छन्। तिमीहरू यासोनका पाहुना भएका छन् र तिनीहरू सबैले येशू भन्ने एकजना अर्कै राजा छन् भन्ने कैसरका हुकुमको विरुद्धमा काम गर्दछन्। यो कुरा सुनेर मानिसहरू र सहरका शासकहरू आत्तिए। उनीहरूले यासोन र तिनका साथमा भएका बाँकी मानिसहरूसँग धरोटी लिएर तिनीहरूलाई छाडिदिए। यो घटनाक्रम तपाईँले हेर्नुहोला। यो चाहिँ थेसलोनिकीको पुस्तकको चाहिँ महत्त्वपूर्ण अथवा प्रमुख घटनाक्रम नै यहाँनिर हामी छौँ। अनि पावल र सिलासले चाहिँ त्यहाँनिर प्रचार गरेका छन् विशेष गरिकन। अनि पावलले चाहिँ त्यहाँनिर प्रचार गर्दै गर्दाखेरि चाहिँ उनीहरूले प्रचार गरेको चाहिँ सभाघरभित्र त्यहाँनिर चाहिँ धर्मशास्त्रबाट बहस गरेका थिए भनेको त्यो धर्मशास्त्र चाहिँ पुरानो करार हो। पुरानो करारमा विशेष गरिकन चाहिँ यहाँनिर यशायाको पुस्तक 53 अध्यायलाई प्रचार गरेको हुनुपर्ने कुरा हामी विचार गर्न सक्दछौँ। किनभने यहाँनिर चाहिँ ख्रिस्ट जो अगमवक्ताहरूले भविष्यवाणी गरेको ख्रिस्टको मसीहको बारेमा जुन चर्चा गरिएको थियो उहाँ नै हुनुहुन्छ, उहाँ प्रभु नै ख्रिस्ट हुनुहुन्छ भन्ने कुराको अर्थ खोलेर प्रमाणित गरेर अनि बहस गरेको कुरा पनि हामी पाउँदछौँ। यो घटना पनि हामीले यहाँनिर हामी पाउँदछौँ। अनि विशेष गरिकन चाहिँ पावलले 3 पदमा प्रेरितको पुस्तक 17 अध्यायको 3 पदमा चाहिँ यो कुरा सिकाएका छन् कि यशायाको पुस्तकमा भनिएको भविष्यवाणी चाहिँ उहाँ मसीह नै हुनुहुन्छ भन्ने कुराको प्रमाण दिएको कुरा पनि हामी यहाँनिर पाउँदछौँ। पावलको मनमा यहुदीहरूले विश्वास गरोस् भन्ने विशेष बोझ थियो र साथै सुसमाचार पहिला यहुदीलाई प्रचार गरिनुपर्छ भन्ने विश्वास पनि उनले गर्दथे। किनकि सुसमाचारमा म शर्माउँदिनँ, किनभने विश्वास गर्ने प्रत्येकमा मुक्तिको निम्ति यो परमेश्वरको शक्ति हो, पहिला यहुदीहरूका निम्ति र अन्य जातिहरूका निम्ति पनि भनेर रोमीको पुस्तक 1 अध्यायको 16 पदमा हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ। पावलले प्रचार गर्ने तरिका चाहिँ छलफल र बहस हो। पावलले जहिले पनि प्रचार गर्दछन्, उनले सरल प्रिचिङ गर्ने होइन। पावलले चाहिँ प्रचार गर्दाखेरि छलफल गर्ने, बहस गर्ने कुरा चाहिँ हामी पाउँदछौँ। विशेष गरिकन यही प्रेरितको पुस्तक 17 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँनिर चाहिँ धर्मशास्त्र खोलेर, बहस गरेर, छलफल गरेर, यहाँ भनेको यो भनेर अर्थ खोलेर अनि त्यसरी चाहिँ प्रचार गरेको हामी पाउँदछौँ। अनि पावलको यो प्रचारबाट पनि हामीले कतिपय अवस्थामा वचनका कुराहरू सिकाउँदा सिक्दाखेरि चाहिँ अन्तर्क्रिया पनि हुनुपर्छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। हामी धेरै पटक सर र वचन सुन्छौँ अथवा सिकाउँछौँ अनि उनीहरूको इन्साइटका कुराहरू, उनीहरू लागेको कुराहरू पनि कतिपय अवस्थामा हामी नसुन्ने पनि गरिरहेका हुन सक्दछौँ। त्यस कारणले गर्दा पावलको प्रिचिङ स्टाइल चाहिँ त्यो थियो कि उनले चाहिँ प्रचार गर्दाखेरि बहस गर्ने, अन्तर्क्रिया गर्ने, छलफल गर्ने र बुझाउने गर्दथे। अनि हामीले यो कुरा पनि अनि सिक्नु जरुरी छ। अनि पावलले प्रचार गर्दाखेरि पुरानो करार पढ्ने, त्यसको अर्थ खोल्ने र ती कुरा कसरी ख्रीष्टको बारेमा बताएको छ सो कुरा उनले देखाउने गर्दथे। किनभने त्यतिखेर धर्मशास्त्र भनेको नै पुरानो करार मात्र थियो, नयाँ करार कुनै पनि पुस्तकहरू त्यो समयसम्म लेखिएको थिएन। पावलले अन्य जातिलाई सुसमाचार प्रचार गर्दा अनि पावलले चाहिँ दुईवटा तरिकाबाट चाहिँ सुसमाचारको प्रचार गर्ने गरेको हामी पाउँदछौँ। यहुदीलाई छुट्टै तरिकाले र अनि नयाँ मानिसहरूको लागि अथवा अन्य जातिहरूको लागि चाहिँ प्रचार गर्दाखेरि उनले छुट्टै तरिकाले प्रचार गरेको कुरा पनि हामी पाउँदछौँ। विशेष गरिकन चाहिँ अनि पावलले चाहिँ नयाँ मानिसहरूको लागि अथवा अन्य जातिहरूको लागि सुसमाचार सुनाउँदैछन् भनेदेखि उनले भन्ने कुरा फेरि अलिकति फरक छ। त्यो चाहिँ हो परमेश्वर सारा संसारको सृष्टि कर्ता हुनुहुन्छ भनी उनले सिकाउँदथे। परमेश्वर नै सृष्टिकर्ता हुनुहुन्छ भन्ने कुरा चाहिँ पावलले नयाँ विश्वासीहरूको लागि अथवा अन्य जातिहरूको लागि चाहिँ हामीले सिकाउन जरुरी छ। किनभने यो धर्मशास्त्रको बारेमा सिकाउँदै गर्दाखेरि नयाँ मानिसहरूले, अन्य जातिहरूले धर्मशास्त्रसँग परिचित नभएको कारणले गर्दाखेरि उनीहरूले बुझ्न नसक्ने कुराले गर्दाखेरि पावलले चाहिँ यसरी सिकाएको कुरा पनि हामी यहाँनिर पाउँदछौँ। त्यसै गरी हामीले यो पुस्तकलाई हेर्दै गर्दाखेरि चाहिँ के छ भन्दाखेरि हामीले पनि नयाँ मानिसहरूलाई सुसमाचार सिकाउँदै गर्दाखेरि अनि बाइबलका पदहरू, वचनहरूले यो पदले यस्तो भन्छ, बाइबलमा यहाँनिर यस्तो लेखिएको छ भनेर नयाँ मानिसहरूलाई हामीले पनि सुसमाचार गर्दाखेरि ती मानिसहरूले बुझ्न सक्ने सम्भावना चाहिँ न्यून हुन सक्छ। यस कारणले गर्दाखेरि हामीले प्रचार गर्दाखेरि अनि विभिन्न घटनाक्रमका कुराहरू, परमेश्वरको सृष्टिका उद्देश्यका कुराहरू, जसद्वारा अनि हाम्रो गवाईका कुराहरू सुनाएर नयाँ मानिसलाई परमेश्वरतिर आकर्षित गर्न अथवा परमेश्वरको वचनतिर बल ल्याउन हामी सक्दछौँ। पहिलो प्राथमिकता चाहिँ हामीले उनीहरूलाई हाम्रो जीवनको घटनाक्रम, परमेश्वरको सृष्टिको कुराहरू सिकाएर हामीले प्रचार गर्न सक्छौँ। र जब उनीहरू ती कुरामा इच्छुक भइसकेपछि हामीले परमेश्वरको वचनका कुराहरू सिकाएर अनि यहाँनिर बाइबलमा यस्तो लेखिएको छ, यस कारणले गर्दाखेरि विश्वास गर्नुपर्छ अनि विश्वासद्वारा मुक्ति उद्धार पाउने कुराको निश्चित छ भन्ने कुरा हामीले नयाँ मानिसहरूलाई पनि सिकाउन सक्दछौँ। अनि प्रेरितको पुस्तक 17 अध्यायको 2 पदमा हामीले हेर्दै गर्दाखेरि चाहिँ पावल चाहिँ त्यो समयमा 3 हप्ता मात्र रहेको कुरा हामी पाउँदछौँ। अनि जुन कुरा चाहिँ गुरुबाले प्रेरितको पुस्तकको बारेमा धेरै व्याख्या गरिसक्नु भएको छ। अनि तपाईँले नेटमा, युट्युबमा चाहिँ ग्रेस टिभीमा सर्च गरेर हेर्नुभयो भने पनि त्यो कुरा हामी त्यहाँनिर पाउँदछौँ। अनि यहाँनिर चाहिँ 3 हप्ता मात्रै रहँदै गर्दाखेरि पनि परमेश्वरले चाहिँ पावलको जीवनबाट चाहिँ ठुलो काम गर्नुभएको छ। त्यहाँनिर धेरै मानिसहरूले विश्वास गरेका छन्। तपाईँले हेर्नुभयो भने त्यहाँनिर चाहिँ हामी पाउँदछौँ कि धेरै मानिसहरू ठुलो सङ्ख्याले विश्वास गरेको कारणले गर्दाखेरि नै अनि त्यहाँनिरका यहुदीहरूलाई अप्ठ्यारो पर्यो र उनीहरूले पावललाई भगाउन खोजेको, डाहा गरेको कुरा पनि हामी पाउँदछौँ। अनि 4 पदमा हामीले हेऱ्यौँ भने त्यहाँ धेरैजनाले विश्वास गरेर पावल र सिलासतर्फ लागेको छ। त्यहाँनिर चाहिँ ठुलो सङ्ख्यामा इसाई भक्त ग्रीकहरू र कतिपय प्रमुख महिलाहरू पनि लागेको हामी पाउँदछौँ। अनि धेरैजनाले विश्वास गरेर अनि त्यहाँनिर चाहिँ पावलको र सिलासको जति पनि सुसमाचारमा आएका मानिसहरूको चाहिँ धेरै चर्चा भयो। अनि त्यस पछाडि चाहिँ त्यहाँनिर चाहिँ यहुदीहरूले चाहिँ ठुलो भिड अनि डाहाले भरिएर ठुलो भिडभाड अनि खैला मैला चाहिँ मचाइरहेका छन्। उनीहरूले बदमास मानिसहरूलाई यहाँ हेऱ्यो भने बदमास मानिसहरूलाई भेला गराएका छन् र अनि पावलले प्रचार गरिरहेको कुराको अनि त्यहाँनिर चाहिँ उनीहरूले विरोध गरेको कुरा हामी पाउँदछौँ। विशेष गरिकन चाहिँ यहाँ यो पदद्वारा पनि हेर्दै गर्दाखेरि परमेश्वरको असल जनहरूलाई विद्रोह गर्न आउने मानिसहरू चाहिँ असल हुँदैनन् भन्ने कुरा पनि हामीले यहाँनिर पाउँछौँ। किनभने यहाँनिर परमेश्वरको काम भइरहेको छ, यहाँ चाहिँ बदमास मानिसहरू चाहिँ यहुदीहरूले भेला पारिरहेका छन्। त्यस कारणले गर्दाखेरि त्यो समयमा पनि अनि पावललाई प्रचार गर्न सजिलो थिएन। पावलले चाहिँ जुन जुन ठाउँमा प्रचार गरिरहेका थिए अनि त्यो ठाउँमा जाँदै गर्दाखेरि उनी समातिने, झ्यालखानामा पर्ने, छुट्ने त्यो चाहिँ पावलको लागि सामान्य कुरा भइरहेको थियो। अनि हामीले यो पावलको जीवनीबाट अनि हामीले यो कुराहरू पनि सिक्न सक्दछौँ। अनि त्यो समयमा चाहिँ उनीहरू नयाँ विश्वासी भएको कारणले गर्दाखेरि अनि परमेश्वरले पनि ठुलो काम गर्नुभयो। त्यो सँगसँगै हामीले हेऱ्यौँ भनेदेखि जहाँ परमेश्वरको शक्तिशाली र महिमित कार्य हुने गर्दछ त्यो ठाउँमा चाहिँ दुष्ट आत्माले पनि धेरै किसिमका षड्यन्त्रहरू रच्ने गरेको हामी पाउँदछौँ। अनि दुःख कष्ट हुने कुरा चाहिँ त्यहाँनिर हामी पाउँदछौँ। अनि त्यहाँनिर पनि अनि ठुलो सतावटहरूको सुरु भयो। अनि नयाँ विश्वासी भएको कारणले गर्दाखेरि ठुलो सतावट हुँदै गर्दाखेरि कतिजनामा अनि निराशाका कुराहरू अनि पनि आएको कुरा चाहिँ हामी उनीहरूको आशा चाहिँ सेलाउँदै गएको कुरा पनि अनि हामीले त्यहाँनिर हेऱ्यौँ भने हामी पाउँदछौँ। अनि यो चाहिँ एउटा थेसलोनिकीको मण्डली चाहिँ एउटा जोसिलो रूपमा पनि स्थापना भइरहेको थियो। छोटो समयमा एकदमै जोसिलो रूपमा स्थापना भइरहेको थियो। अनि पावलले चाहिँ त्यो जोसिलो मण्डलीको लागि चाहिँ अनि कसरी सेवा गरे भन्ने कुरा पनि हामी पाउँदछौँ। पावलको मिसनको काममा फिलिपीका विश्वासीहरूले धेरै सपोर्ट गर्दथे। विशेष गरिकन चाहिँ त्यहाँनिर पहिलाको समयमा पत्र पुर्याउनको लागि, सुसमाचार गर्नको लागि सजिलो थिएन। जस्तो अहिले मैले वचन भनिरहेको छु, हाम्रो आदरणीय मोहन बुवा बसिरहनुहुन्छ, उहाँ अहिले भर्खरै अमेरिकामा बसेर उहाँले अनि सुन्नु भएको छ अथवा सुन्नुहुनेछ। अनि तर त्यो समयमा चाहिँ परमेश्वरको वचन अथवा जुनसुकै खबर पनि एक ठाउँबाट अर्को ठाउँमा पुर्याउनलाई सजिलो थिएन। पहिलो कुरा त त्यो लेख्ने कुरा नै धेरै गाह्रो थियो भने त्यसै गरिकन अर्को कुरा चाहिँ कसले पुर्याउने मानिसको पनि त्यहाँनिर चाहिँ धेरै खर्च लाग्ने कुरा चाहिँ हामी पाउँदथ्यौँ। अहिले जस्तो सेवा सुविधाहरू नभएको कारणले गर्दा धेरै जोखिम मोलेर यी कुरा चाहिँ हामीले गरेको पाउँदछौँ। अनि यस कारणले गर्दाखेरि हामीले त्यो समयमा चाहिँ सेवकाईको लागि पावलले गर्दै गरेको सेवकाई चाहिँ सजिलो थिएन। अनि पावलले चाहिँ त्यो समयमा सजिलो सेवकाई चाहिँ गरेका थिएनन्, सङ्कट थियो, जसको कारणले गर्दाखेरि अनि पावलले चाहिँ त्यो समयमा पावललाई चाहिँ अनि फिलिपीका विश्वासीहरूले चाहिँ सपोर्ट गरेको कुरा पनि हामी पाउँदछौँ। अनि थेसलोनिकीमा पनि तिमीहरूले मलाई एकपटक भन्दा बढी नै मेरो निम्ति सहायता पठायो भन्ने कुरा चाहिँ फिलिपीको पुस्तक 4 अध्यायको 16 पदमा हेर्नुभयो भने हामी त्यो कुरा पाउन सक्दछौँ। त्यसै गरिकन पावल आफैले पनि काम गरेर सेवकाई गर्दथे। अनि किनभने भाइ हो, हाम्रो कष्ट र मेहनतको सम्झना तिमीहरूलाई छ, तिमीहरू कसैलाई बोझ नबोकाऊ भनेर दिनरात काम गरी हामीले परमेश्वरको सुसमाचार तिमीहरूलाई प्रचार गर्यौँ। जुन कुरा चाहिँ थेसलोनिकीको पुस्तक 2 अध्यायको 9 पदमा हेर्नुभयो भने हामी पाउँछौँ। पावलले चाहिँ आफूले गर्ने काम चाहिँ गरिरहेको कुरा पनि हामी पाउँदछौँ कि उनले जाल बनाउने काम गर्दथे, बुन्ने काम, अनि दिनरात काम गरेर अनि सङ्कलन भएको पैसाले चाहिँ यसरी काम गरेको कुरा चाहिँ हामी पाउँदछौँ। अनि मैले मेरो आफ्नो जीवनमा चाहिँ पावलबाट सिकेको मुख्य कुरा पनि यही हो कि हामीले सुसमाचार गर्छौँ, परमेश्वरको काम गर्छौँ भने हामीले अरू कसैले हामीलाई मिसनमा पठाउला, आर्थिक रूपमा सहायता गर्ला र म मिसनमा जाम्ला भन्ने धेरैजनाको विचार र बुझाइ हुने गर्दछ। तर मैले चाहिँ जब पावलको यो कुरा सिकेँ, बुझेँ, अनि मैले चाहिँ जुन सेवा गर्छु, मैले काम गर्छु, अनि मैले चाहिँ अनि आफूले कमाएको रकमबाट चाहिँ सेवकाई गर्ने मैले पनि निर्णय गरेको छु। हुनसक्छ मैले ठुलो सेवकाई गर्न म आफैले सम्भव नहोला, त्यो समयमा परमेश्वरले मलाई पनि त्यो जुटाउनु होला, म विश्वास गर्दछु। अनि तर पनि हामीले मलाई कसैले केही दिएला र म सेवाकाई सुरु गर्छु भन्ने चाहिँ हामीले गर्नु हुँदैन। हामीसँग जे कुरा छ अनि हामीले कमाएको अनि रकमहरूबाट, आफ्नो कमाइबाट पनि सेवकाईको सुरु गर्न सक्छौँ। अनि पावल चाहिँ धेरै सुसमाचार गर्ने मानिस भए तापनि अर्काको भर नपरेको कुरा चाहिँ हामी पाउँदछौँ। पावलको पहिलो यात्रा, दोस्रो यात्रा, तेस्रो यात्रा, त्यो मिसनको यात्रा चाहिँ ठुलो र फराकिलो थियो अनि अहिलेको जस्तो सहज थिएन। र पनि अनि आफूले चाहिँ सेवकाईको लागि चाहिँ आफै स्वयं काम गरेको कुरा चाहिँ अनि हामी पाउँदछौँ। त्यसै गरिकन थेसलोनिकीबाट पावल एथेन्स गएका थिए, तर उनले तिमोथी र सिलासलाई भने त्यहीँ छोडेर गएका थिए र पछि मात्र उनीहरू पावलसँग जोडिएका थिए। पावल पछि फेरि थेसलोनिकीमा जान दुईपल्ट कोसिस गरेका थिए, तर उनको कोसिस रोकिएको थियो, जुन कुरा चाहिँ पहिलो थेसलोनिकीको पुस्तक 2 अध्यायको 17 र 18 हेऱ्यौँ भने हामी त्यो कुरा चाहिँ पाउँदछौँ। पछि तिमोथी कोरिन्थमा आएर पावललाई थेसलोनिकीको मण्डलीको असल रिपोर्ट दिएका थिए। अनि त्यसपछि चाहिँ अनि पावलले एक थेसलोनिकीको पत्र लेखेका थिए। अनि त्यहाँनिर चाहिँ तिमोथीले अनि अपडेट गरे, थेसलोनिकीको मण्डली कस्तो भइरहेको छ भन्ने कुरा अपडेट गरिसकेपछि अनि पावलले चाहिँ यो पत्र लेखेका थिए। त्यसै गरिकन पावलले दोस्रो थेसलोनिकीको पत्र पनि त्यही समयमा अथवा केही समय पछाडि नै लेखेका थिए। पहिलो पत्र र दोस्रो पत्रको चाहिँ खासै धेरै अन्तर चाहिँ समयको खासै धेरै अन्तर नरहेको कुरा पनि हामी पाउँदछौँ। पावलले यो पत्र चाहिँ किन लेखे भन्ने कुरा हामी छोटो हेर्नेछौँ, किनभने पावल चाहिँ त्यो समयमा छोटो समय मात्रै रहेको हामी पाउँदछौँ, जुन कुरा चाहिँ हामीले 3 हप्ताको कुरा चाहिँ हामीले गरिरहेका छौँ। यो चाहिँ प्रेरितको पुस्तक 17 अध्यायमा नै छ। अनि उनले चाहिँ राति हतार हतारमा छोड्नु पर्यो। उनले जे कुरा सिकाइरहेका थिए त्यो कुराको बिट मार्न पनि नपाइकन त्यहाँनिर विश्वासीहरूको सङ्ख्या बढेको बढै थियो। त्यहाँनिर अनि परमेश्वरले ठुलो काम गरिरहनु भएको थियो, तर अब चाहिँ अझै सिकाउँछु भन्ने पावललाई लागिरहेको थियो। त्यहाँ धेरै ठुलो हल्ला खैला बैला मचिसकेपछि उनी राति नै त्यो ठाउँमा छोडेर जानु पर्यो, जसको कारणले गर्दाखेरि त्यहाँनिरको विश्वासीहरूको अवस्था कस्तो छ भन्ने कुरा बुझ्नको लागि पनि अनि पावलले चाहिँ यो पत्र लेख्न परेको थियो। त्यसै गरिकन पावलले चाहिँ त्यहाँनिर चाहिँ पावलका शत्रुहरू र नयाँ विश्वासीहरूलाई पावलको विरुद्धमा विभिन्न लाञ्छना लागिरहेका थिए र उनको चरित्र हत्या गर्ने कोसिस गरिरहेका थिए। पावल चाहिँ एउटा खुसामदीको व्यक्ति हो, लालच गर्ने व्यक्ति हो। हेर चाहिँ त्यहाँ अनि के भन्छ यो परमेश्वरको नाउँ लिएर अनि रकम सङ्कलन गर्ने त्यस्तो किसिमका आरोपहरू, लाञ्छनाहरू, विभिन्न बहानाहरू गराएर पावलको चाहिँ त्यहाँनिर विरोध गरिरहेको, चरित्र हत्या गर्ने कोसिस गरिरहेको कुरा हामी पाउँदछौँ। पावलको मात्र होइन, जतिजना विश्वास गरेका छन् अनि विश्वास गर्ने मानिसहरूलाई पनि तिमीहरूलाई फलानाले यो दियो त्यो दियो, जस कारणले गर्दा विश्वास गर्यो भन्ने कुरा चाहिँ हामी पाउँदछौँ। अनि पछिल्लो समयमा हामीलाई पनि हेऱ्यो भनेदेखि अनि हामी पनि सेवकाईको दौरानमा छौँ, प्रभु येशूलाई विश्वास गरेका छौँ, हिँडिरहेका छौँ। अहिले हामीलाई पनि मानिसहरूले सहजै आरोप र लाञ्छना लगाउन सक्छन् कि उनीहरूले पैसा पाएर हिँडेका छन्, डलर पाएका छन्, के पाएका छन् भन्ने खालको कुरा उनीहरूले आरोप र तर्क लगाएको अहिले पनि छ। मानिसहरू परमेश्वरको जनलाई विभिन्न किसिमका लाञ्छना लगाउने कामहरू चाहिँ भइरहेको हुन सक्दछ। यो चाहिँ सामान्य कुराको रूपमा हामीले स्वीकार गर्न जरुरी छ, किनभने यो चाहिँ यस्तो भइरहन्छ। तर हामी चाहिँ परमेश्वरको साक्षीको रूपमा, असल गवाईको रूपमा स्थापित हुनुपर्दछ। पावलले पनि यो कुरा चाहिँ पहिलो थेसलोनिकीको पुस्तक 1 अध्यायको 5 पदमा हामी लेखेको हामी पाउँदछौँ। पावलले चाहिँ यो विभिन्न सिद्धान्तहरूको बारेमा विशेष गरिकन चाहिँ दोस्रो प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा सिकाउन चाहन्थे। त्यहाँनिर चाहिँ नयाँ विश्वासीहरू भएको कारणले गर्दाखेरि त्यहाँनिर चाहिँ अन्यलको कुरा भइरहेको कुरा पनि हामी पाउँदछौँ। अनि हामीले अहिले पनि येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा र ऱ्याप्चरको विषयमा हामी प्रचार गर्छौँ भने अनि अहिले पनि विश्वासीहरूले बुझ्न गाह्रो हुने र अन्यलमा पर्ने कतिपय विश्वासीहरू पनि हुनुहुन्छ। यो चाहिँ येशू ख्रीष्टको दोस्रो आगमनको बारेमा अनि हामीले चाहिँ असल तरिकाले बुझ्नु पर्दछ। अनि पावलले यो कुरा सिकाउन अनि चाहन्थे। अनि मलाई पनि एकजना दाइले धेरै वर्ष अगाडि चाहिँ तिमीले चाहिँ प्रभु येशू ख्रीष्टको दोस्रो आगमनको प्रतीक्षामा छौ भनेर सोध्नुभयो। अनि मैले छु, किनभने उहाँ चाहिँ पहिलोचोटि आउनुभयो हाम्रो लागि, अनि हाम्रो पापको निम्ति उहाँ कलवरी क्रुसमा टाँगिनुभयो, मर्नुभयो, गाडिनुभयो, अनि तेस्रो दिनमा मृत्युलाई जितेर फेरि स्वर्ग चढी जानुभएको छ। अब उहाँ न्याय गर्नको लागि आउनुहुनेछ। परमेश्वरलाई विश्वास गर्ने, उहाँको मार्ग अनुसार चल्नेलाई अनि आफूतर्फ लैजानुहुनेछ र विश्वास नगर्नेहरूलाई अनि उहाँले दण्ड दिनुहुनेछ। उहाँ चाहिँ अब तरवार लिएर आउनुहुनेछ अनि न्यायको र धार्मिकताको शासन उहाँको काँधमा छ भनेर मैले उहाँलाई भनिरहेको थिएँ। उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, येशू ख्रीष्ट पृथ्वीमा आउने, स्वर्गमा चढ्ने, स्वर्ग जाने, यसको घटना त 5-6 चोटि भइसकेको छ। तिमीले चाहिँ बाइबलको अध्ययन राम्रोसँग गरेका रहेनछौ भाइ भनेर उहाँले विभिन्न पदहरू झिकेर अनि यसरी चाहिँ झुटो कुराहरू प्रचार गर्न खोजिएको थियो। अनि हामी चाहिँ यस कारणले गर्दाखेरि येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा चाहिँ हामी होसियार हुन जरुरी छ, किनभने उहाँ आउँदाखेरि एकजना दुईजना मानिसले आउने होइन। बिजुलीको चमक चाहिँ जसरी पूर्वमा चम्किँदा पश्चिमसम्म देखिन्छ, अनि येशू ख्रीष्टको दोस्रो आगमन चाहिँ सबैजनाले देख्नेछन्। उहाँ गुप्तमा आउने, उत्तर कोरियामा आउने, फल्ना ठाउँमा आउने, चाइनामा आउने, नेपालमा नआउने भन्ने कुरा चाहिँ हुँदैन। यस कारणले गर्दाखेरि यो दोस्रो येशू ख्रीष्टको दोस्रो आगमनको विषयमा पनि पावलले यो पत्रद्वारा सिकाउन खोजिरहेका छन्। धेरै सतावट भएको कारणले गर्दा कतिजनाले अन्त्यको समयमा अथवा महासङ्कटको समय सुरु भइसकेको छ भनेर पनि मानिसहरूलाई सिकाइरहेका थिए, किनभने त्यहाँनिर चाहिँ ठुलो सतावट थियो। ठुलो सतावट भएको कारणले गर्दाखेरि त्यहाँनिर उनले चाहिँ त्यो भ्रम छर्न खोजिरहेका छन् कि अन्तको समय आइसकेको छ, अब येशूको दोस्रो आगमन आइसकेको छ, अब हामी केही पनि काम नगरेर येशूको दोस्रो आगमनको लागि प्रतीक्षा गरेर बसे हुन्छ भनेर मानिसहरू त्यसरी उनीहरूमा भ्रम चाहिँ फैलिरहेको थियो। पावलले उनीहरूलाई अन्त्यको समयको सुरु भएको छैन भनेर चाहिँ दोस्रो पत्र लेखेका थिए। अनि उनीहरू आफ्नो कामकाज नै छोडेर दोस्रो आगमनको प्रतीक्षा गर्न लागेको कुरा र जसलाई चाहिँ चिर्नको लागि चाहिँ पावलले दोस्रो पत्र पनि लेखेको कुरा चाहिँ हामी पाउँदछौँ। थेसलोनिकीको मण्डली त्यो एउटा ठुलो सतावट भोगिरहेको थियो र कतिजनाले विश्वासमा निराश भइरहेका थिए र पावलले उनीहरूलाई विश्वासमा दरिलो हुन, सुसमाचारको काममा जोसिलो हुनलाई उत्साह दिँदै पनि यो पत्र लेखेका थिए। हैन, नयाँ नयाँमा नै धेरै किसिमका सतावटहरू आउने गर्दछ। अहिले पनि कसैलाई हामी सुसमाचार सुनाउँछौँ र सुसमाचार सुनाइसकेपछि उसले प्रभु येशूलाई विश्वास गर्यो भने उसलाई आफ्नै परिवारबाट, समाजबाट, विभिन्न ठाउँबाट चाहिँ उसलाई सतावटहरू आउने गर्दछ। अनि जस कारणले गर्दाखेरि उसलाई निराश आउने, प्रभु येशूलाई त्याग्नुपर्छ कि भन्ने खालको विचारहरू उसलाई आउन सक्दछ। अनि यस कारणले गर्दाखेरि त्यो समयमा पनि अनि पावलले यी कुरा सिकाइरहेका थिए कि विश्वासमा दरिलो हुनुपर्छ, सुसमाचारको काममा जोसिलो हुँदै जानुपर्छ र उत्साह दिने काममा निरन्तर लागिरहनुपर्छ भन्ने उद्देश्यले पनि पावलले यो पत्र लेखेका थिए। र पावलले उनीहरूलाई पवित्रताको बारेमा सिकाउन चाहन्थे र सहरी जीवनमा सामना गर्नुपर्ने अनैतिक र व्यभिचारको परीक्षाबाट जोगाउन चाहन्थे। यो पत्र चाहिँ पावलले विशेष गरिकन चाहिँ पवित्रतामा जिउनु पर्ने कुरा सिकाउन चाहन्छन् अनि निष्कपट जीवन चाहिँ परमेश्वरले चाहनुहुन्छ भन्ने कुरा चाहिँ सिकाउन पावलले चाहन्छन्। विशेष गरिकन चाहिँ बजारको सहरको जीवनमा चाहिँ अनैतिक कार्य, व्यभिचारका कुरा चाहिँ सामान्य जस्तो लाग्दछ। अनि किनभने हामी गाउँको र सहरको जीवन क्रम चाहिँ हामीले हेरिरहेका छौँ। गाउँमा एउटा सानो मात्र केही हल्ला भयो भने गाउँभरि नै त्यो कुरा फैलिन्छ, जसको कारणले गर्दा मानिसहरू अनैतिक कार्य गर्न अलिकति डराउँछन्, किनभने हल्ला चाहिँ जुनसुकै ठाउँमा फैलिन सक्छ अनि मेरो ठुलो बदनामी हुन सक्छ भन्ने कुराले गर्दाखेरि। तर सहरमा चाहिँ यस्तो हुँदैन अनि अनैतिक कार्यहरूलाई पनि सामान्य रूपमा लिने गर्दछन्। यस्तो त भइहाल्छ, मोडर्न जमाना हो, बजारमा छौँ भन्ने खालको कुराले पनि अनैतिक जीवन चाहिँ जिउने कार्यमा उनीहरू अग्रसर भइरहेको हुन सक्दछन्, विशेष गरिकन बजारको जीवनमा, सहरिया जीवनमा। अनि यस कुरालाई पनि पावलले ती अनैतिकता र व्यभिचारका कुराहरूबाट जोगाउनलाई अनि पावल अनि यो कुरा सिकाउनलाई पनि यस पत्रमा चाहन्छन्। त्यसै गरिकन पावलले चाहिँ यो पत्र लेख्दै गर्दाखेरि चाहिँ थेसलोनिकीको मण्डलीमा कति विश्वासीहरू आत्मिक अगुवालाई आदर नगर्ने खालका मानिसहरू पनि थिए, जुन कुरा चाहिँ तपाईँले एक अध्यायको पहिलो थेसलोनिकीको 5 अध्यायको 12 र 13 मा हेर्नुभयो भने त्यहाँ पाउनुहुन्छ। मण्डलीको अगुवाहरूले हामीले आदर गर्नुपर्छ अभिषिक्त जनहरूको। अनि तपाईँले दाउद राजाको बारेबाट पनि सिक्नुपर्ने हुन्छ। आफैलाई मार्न आइरहेको साउललाई अनि त्यहाँनिर चाहिँ जुन एउटा कपडाको टुक्रा काटेको कारणले गर्दाखेरि अफसोस गरेको कुरा चाहिँ हामी पाउँदछौँ। परमेश्वरको अभिषिक्त जनलाई मैले छुनुहुन्न भन्ने कुरा चाहिँ दाउदको जीवनीबाट पनि हामीले सिक्न सक्छौँ कि हामी परमेश्वरको जनलाई आदर गर्नुपर्छ। तर म परमेश्वरको जन हो, म मण्डलीको अगुवा हो, मलाई आदर गर भनेर कसैले भन्दछ भनेदेखि त्यो चाहिँ असल कुरा होइन। हामी आफूले स्वेच्छाले जानेर गर्ने हो, करकापले चाहिँ होइन। तिमीहरूले चाहिँ परमेश्वरको आदर गर्नुपर्छ भन्ने कुरा चाहिँ अनि मण्डलीको अगुवाले सिकाउनु पर्ने हुन्छ र विश्वासीहरूले चाहिँ परमेश्वर सँगसँगै परमेश्वरको असल कुरा सिकाउने मण्डलीको अगुवालाई पनि आदर गर्नुपर्ने हुन्छ। यहाँनिर पनि हामी हेऱ्यौँ भने, भाइ हो तिमीहरूलाई आग्रहपूर्वक बिन्ती गर्दछु कि तिमीहरूका माझमा परिश्रम गर्नेहरू जो प्रभुमा अगुवाहरू हुन् र तिमीहरूलाई चेतावनी दिन्छन् तिनको आदर गर र तिनीहरूको कामको खातिर तिनीहरूलाई प्रेम साथ अति आदर गर, तिमीहरू आपसमा मेलमिलापमा बस भनेर लेखिएको छ। अनि यहाँनिर चाहिँ अर्को कुरा पनि उनले सिकाएका छन् कि उनीहरूले चाहिँ तिमीहरूलाई प्रभुमा कसरी बढ्नुपर्ने भन्ने कुरा सिकाइरहेका छन्। त्यसै गरी उनीहरूले चाहिँ तिमीहरूलाई चेतावनी पनि दिन्छन्, होइन? कतिपय अगुवाले चाहिँ यो नगर त्यो नगर यस्तो गर्नुपर्छ भनेर अलिकति कडा रूपले चेतावनी दिँदै गर्दाखेरि कति मानिसहरूले मण्डली नै चेन्ज गर्छन्, नमानेको घटना पनि हामी सुनिरहेका छौँ। यस कारणले गर्दाखेरि परमेश्वरको जनले सल्लाह सुझाव उत्साह सँगसँगै चेतावनी पनि दिइरहेका हुन्छन्। सबै कुरा चाहिँ हामीले नम्रता साथ धारण गरेर परमेश्वरको जनको अनि अगुवाको चाहिँ हामीले आदर गर्नुपर्ने हुन्छ। पावलले चाहिँ विशेष गरिकन यी कुराहरू सिकाउनको लागि नै यो पत्र लेखेका थिए। अनि यो पत्रको बारेमा अझै हामीले गहिराई रूपमा हेर्दै हेर्दै जानेछौँ। आज हामीले सुरुवात मात्रै गरेका छौँ। यो पत्रको मुख्य मुख्य सन्देशहरू के छ भन्ने विषयमा अर्को दिनमा तपाईँहरूको बीचमा मैले वचन लिएर आउनेछु। आज चाहिँ हामीले संक्षिप्त रूपमा अनि पावलले चाहिँ यो पत्र किन लेखे र यो पत्र चाहिँ कहिले लेखियो भन्ने कुरा र दोस्रो मिसनरीको यात्राको बारेमा हामीले सिक्ने मौका पाएका छौँ। आउनुहोस् हामी छोटो प्रार्थना गरिकन आजको वचनलाई अन्त्य गर्नेछौँ। परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद दिँदछौँ, यो सुन्दर बिहान दिनुभएको छ। यो बिहानी हामी पहिलो थेसलोनिकीको पुस्तकको पुस्तक परिचयलाई हामीले हेरेका छौँ। तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। पावलले दोस्रो मिसन प्रसारको यात्रामा अनि यो पत्र लेखेको कुरा हामीले हेरिरहेका छौँ। विभिन्न ठाउँमा पावल पुग्दै गर्दाखेरि अनि यो थेसलोनिकीको ठाउँमा चाहिँ पावल पुगेको र छोटो समयमा नै परमेश्वर तपाईँले ठुलो काम गर्नुभयो। धेरैजना अन्य जाति मानिसहरूले र अनि जो चाहिँ इसाई भक्त ग्रिकहरू कति महिलाहरूले पनि त्यहाँनिर विश्वास गरेर तपाईँ परमेश्वरतिर लागेको हामी पाउँदछौँ। प्रभु, यो छोटो समयमा ठुलो काम तपाईँ परमेश्वरले गर्नुभएको छ, जसको लागि पावललाई सिलासलाई तपाईँ परमेश्वरले चलाउनु भएको छ। तपाईँ परमेश्वरलाई धन्यवाद दिन चाहन्छु। प्रभु, आज हामीले पावलको जीवनीबाट र थेसलोनिकीको पुस्तकबाट सिकेका छौँ कि पावल भन्ने बित्तिकै जहिले पनि हामीले सिक्नुपर्ने बुझ्नुपर्ने कुरा चाहिँ सुसमाचारको कुरा हो, त्यो चाहिँ निरन्तर गर्नुपर्ने कुरा हो। आज हामीले सिकेका छौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँदछौँ। आजको वचनबाट हामी आशिष भएका छौँ। तपाईँ परमेश्वरले यो पुस्तक परिचयबाट पनि हामीलाई धेरै रहस्यमय कुराहरू सिक्नलाई सहायता गर्नुभएको लागि धन्यवाद चढाउँदछौँ। प्रभु, धन्यवाद छ। हामीले सिकेको कुरा हाम्रो जीवनमा लागू गर्नलाई तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। धन्यवाद। सम्पूर्ण बिन्ती अनि प्रार्थना चढाउँदछौँ येशू प्रभुको नाउँ, आमेन। हुन्छ, सम्पूर्णलाई जय मसीह। धैर्य धारणका साथ सुनिदिनु भएको लागि हुन्छ यो समय चाहिँ सञ्चालकहरूले लिनुहोला।